ल है साथीहरू, मेरो चाहिँ यो अस्तिको त्यो आसिना साइडको पानीले गर्दा चाहिँ अलिकति बजारिएको थियो मेरो टमाटरलाई। अहिले चाहिँ अलिकति पलाएर चाहिँ पाक्ने बेला भएको छ। यो पहिलाको चाहिँ यो अहिले जुन पाकी फलिरहेको यो टमाटर चाहिँ अस्तिको त्यो आसिनाले चाहिँ अलिकति घाउ पारेको छ। यो मेरो चाहिँ यो अलिकति सासानो देखिएको छ यो टमाटर। यो चाहिँ जुन गौरव प्रजातिको हो। मेरो यो सुरुचोटिको प्रयास यहाँहरूले कस्तो लाग्यो होइन? अब सुरुचोटिमै मलाई चाहिँ यो पानी र आसिना हावाहरूले गर्दा अलिकति नोक्सान अलिकति पुर्यायो। त्यसपछि चाहिँ यो मेरो यतिकोसम्म अलिकति हेर्ने लायकसम्म भएको छ भने यो साइडमा चाहिँ मेरो बोडीहरू छ, सेमी चौमासे सेमी भन्छ है मेरो यो साइडमा। अनि खुर्सानीहरू पनि छ मेरो यता ससानो देखिन्छ भित्रभित्र। मेरो यो चाहिँ ठ्याक्क अहिले पहिलो प्रयास चाहिँ मेरो एउटा मात्रै बारीमा सिकेको छु। त्यसपछि अब कस्तो के हुन्छ, अब अहिले धेरै नै पानी परिदियो भने त मेरो यो टमाटर सट्टै नाश होला। अलिकति यो प्रजातिका टमाटरले चाहिँ पानी नसहने भन्ने सुनिएको छ। त्यही भएर अरूले भनेअनुसार चाहिँ लगातार पानी पऱ्यो भने मेरो यो मर्ने सम्भावना हुन्छ अरे भन्दै थियो। तर नपरोस्, मैले यो पहिलो प्रयासमै जुन नोक्सानी गरिसक्यो, जुन पहिले नै गरिसक्यो अस्तिको आसिना पानीले, बल्ल बल्ल एउटा दुईवटा फल्न पाक्न लाग्छ है साथीहरू। बाबु अहिले नटिप त त्यो। अहिले यताको साइडमा चाहिँ घामको छायाले, घामको किरणले चाहिँ अलिकति देखाएन है मेरो। यो आज ठ्याक्कै 6 बजेको समय भइसकेको छ। यो चाहिँ खास यो ससानो यो जुन टुसा लाग्छ नि त्यसको लागि है साथीहरू। भित्र औषधि हुन्छ होइन, यहाँबाट चाहिँ छिरेर त्यो औषधिले चाहिँ त्यो किरालाई चाहिँ आकर्षण गर्ने रहेछ। त्यसपछि अलिकति यहाँ पानी राखिदिने, त्यसपछि यहाँ चाहिँ भित्र गएर मर्ने रहेछ। बिरुवा चाहिँ अलि सानो सानो नै देखिएको छ है, अलिकति मालजाल पनि नपुगेको होला। अलि पहिला मालजाल पुर्याउन सकिनँ, अब जे जस्तै होला। अब यो पहिलो प्रयासमा चाहिँ अलिकति सिक्दैछु। मलाई यसो कमेन्टहरू पनि छोडिदिनु होला। मैले बिना पढाइ बिना सिपको पहिलो प्रयास गरिरहेको छु। यताको साइडमा चाहिँ टन्नै मकै छ भने यताको साइडमा चाहिँ टमाटर। तपाईँको रोजाइमा टमाटर हो कि मकै खेती?
कृपया कमेन्ट गरिदिनु होला साथीहरू। यो चाहिँ खुर्सानी है, अलिकति बानहरू पनि रहेछ हैन, बान उखाल्ने बेला भइसक्यो मेरो यहाँ। यो चाहिँ ड्रम हैन, यतिको 1000 लिटरको ड्रमले पानी पुर्याउनु पर्ने थियो है। अहिले लगातार पानी पर्दाखेरि पानी हाल्न पर्यो हैन, त्यो भन्दाखेरि चाहिँ मैले यहाँ पानी अलिकति पुर्याउन नसकेको होला, माल पनि पुग्यो हैन। मेरो यहाँ हेरे बङ्गुर पाल्नलाई चाहिँ म यहाँ खोर बनाउन लागेको छु है। यस मालजाल पनि होस्, यसको पिसाबहरू दिशा मालहरू हैन हाल्न अलिकति पाओस् हैन सजिलैसँग हैन। यहाँ चाहिँ माथि चाहिँ खोर बनाउन लागेको छु मैले। ल धन्यवाद। यो चाहिँ मेरो पहिलो प्रयास, यहाँहरूलाई कस्तो के लाग्यो हैन। अलिकति मेरो यहाँ चाहिँ झारहरू उखाल्न भ्या छैन हैन, अलिकति अस्तिको पानी र आसिनाले मेरो योलाई टमाटरलाई बजारेपछि चाहिँ म अलिकति जाँगर नगरेको हो, तैपनि मैले अब बिस्तारै गरेर आएको छु है। लाटो यहाँ आऊ, उसो भएर खेल के। यो साइडमा भने मेरो खुर्सानी छ साथीहरू, खुर्सानी खुर्सानी खुर्सानी। यहाँ चाहिँ मैले मेरो यो टमाटर बिरुवा अलिकति धेरै भएपछि मैले जस्तो सुकै होस् भनेर यहाँ चाहिँ यसरी लगाएको थिएँ होइन। यहाँ पनि अलिक राम्रो राम्रो नै देखिया छ होइन। छेउछेउमा मेरो चाहिँ मकैहरू पनि छ है, फर्सी मान्टा होइन। मेरो हिसाबले अलिअलि चाहिँ गरेको छु होइन। अब अर्को चोटिमा चाहिँ मैले अब बिस्तारै यताको साइडमा पनि लाउने प्रयास गर्छु। मेरो यो पहिलोको अनुभवले चाहिँ अलिकति धेरै गर्नुपर्छ जस्तो भने लागेको छ, त्यही भएर हेरौँ कतिको साथ हुन्छ मलाई होइन। सक्दो मैले अझै अर्को 2-3 बारीमा पनि लाउने प्रयास प्लान गरेको छु है साथीहरू। ल धन्यवाद यहाँहरूले जति पनि हेरिदिनु भयो मेरो भिडियो होइन, मेरो पहिलो प्रयासलाई होइन यहाँहरूले के कस्तो मान्नुभयो कमेन्ट सेयर पनि गरेर मेरो च्यानललाई सब्सक्राइब साथै मलाई चाहिँ निरन्तर सहयोग हेरेर सहयोग गरिदिनु होला है त साथीहरू। धन्यवाद।